पर्खिनु है एकछिन ल।
पालै पछि हो यसरी गर्नु।
आज ऐतिहासिक दिन नै भनौँ, किन भन्दा पुल बिजनबारी चैनपुरेमा यस्तो किसिमको भव्य बुद्ध जयन्ती समारोह भएको थिएन। तर आज यहाँ मिलनग्राममा हाम्रा धर्मगुरु नामग्याल सुब्बाको अगुवाईमा अनि यो मिलनग्रामका विशेष यहाँ सक्रिय भाइहरूको समाज र सक्रिय भाइहरूको सहयोगितामा एउटा यहाँनिर बुद्ध जयन्ती कार्यक्रम सम्पन्न भइरहेको छ। र यस बुद्ध जयन्ती कार्यक्रममा विभिन्न क्षेत्रबाट श्रद्धालु भक्तजनहरू यहाँ आइपुग्नु भएको छ। र आजको यस पुनित अवसरमा हाम्रा लामा गुरु नामग्याल सुब्बाद्वारा उहाँका विशेष जहाँबाट उहाँले धर्मको जुन चाहिँ ज्ञान दिनुभएको थियो र गान्तोक देउरालीबाट गुरु रिम्पोछे पनि यहाँ पाल्नुभएको छ। र आजको दिनमा उहाँकै विशेष बाहुलीबाट यहाँनिर समस्त भक्तजनलाई वाङ वितरण पनि हुनेछ। यसका साथै अर्का हाम्रा खेम्पो भनौँ या त हाम्रो टुल्कु हुनुहुन्छ, उहाँ पनि सिक्किमबाट आउनुभएको छ र अन्य लामागणहरू हुनुहुन्छ जो उता तकदाबाट आउनुभएको छ, तकलिङहरूबाट आउनुभएको छ, यहीँ वरपरका कतिपय लामाहरू पनि हुनुहुन्छ। र आजको यस विशेष बुद्ध जयन्ती प्राङ्गणमा मानिसहरूमा एकदमै जोस, उत्साह, उमङ्ग आएको छ र विश्वमा शान्तिको जुन एउटा शब्द लिएर शान्तिको दूत भएर जुन चाहिँ भगवान् बुद्ध आउनुभएको छ र यो सारा संसारमा उहाँले शान्ति राखिदियोस्, रोग कष्ट व्यथाहरू मानिसमा आउने जुन चाहिँ प्राकृतिक प्रकोपहरूदेखि यो समस्त क्षेत्रलाई चाहिँ आशीर्वाद प्रदान गरौँ भन्ने हाम्रो चाहना छ। उहाँले सदाभरि यो जुन पूजा भएको छ, आगामी दिनमा पनि यहाँ भाइहरू हामी सबैको अथक प्रयासद्वारा यहाँ चाँडै गुम्बा पनि हुन्छ भन्ने हामी आशा राखेका छौँ र हामीलाई भगवान्ले आशीर्वाद दिउन् भन्ने
आयोजक समितिको पक्षबाट जति पनि यस माइकको ध्वनिले जहाँ जहाँसम्म भेट्छ उहाँसम्म यस पूजामा आएर भाग लिन सक्नुहुन्छ भन्दै म उहाँहरूलाई निमन्त्रणा चढाउँछु र आजको यो बुद्ध जयन्तीको शुभकामना पनि उहाँहरूलाई टक्राउँछु।
बुद्ध जयन्तीको शुभकामना सबैमा र विशेष गरेर बिजनबारी बजार क्षेत्रमा भनौँ र मिलन बस्तीमा यो सर्वप्रथम प्रथमचोटि यसरी बुद्ध पूर्णिमाको भव्यतासित आयोजन भएको छ र यो आयोजन गर्नमा मिलन बस्ती हाम्रा ग्रामका सम्पूर्ण महानुभावहरूले यसमा ठुलो सहयोग पुर्याउनु भएको छ र यसरी बिजनबारीमा प्रथमचोटि यसरी भव्यताको साथ बुद्ध जयन्ती पालन गरियो। यसको निम्ति हामी आयोजक समितिलाई हामी सम्पूर्ण बजार क्षेत्रबाट मुरी मुरी बधाई अनि धन्यवाद टक्राउँदछौँ।